भर्ती केन्द्र भएको कारणले मैले पीडा पाएको थिएँ। अहिले नवगठित सरकार आइपुग्दा पनि यो नेकपा एमालेकै भर्ती केन्द्रको ब्युरोक्रेट करप्सन कहाँ छ भन्दा म तपाईँहरूको मिडिया मार्फत भन्न चाहन्छु, यो सरकारी वकिलको प्रमुखमा धेरैभन्दा धेरै करप्सन छ र यो प्रमुख चाहिँ अनुचित लेनदेन गरेर हरेक मुद्दाहरू नेकपा एमालेको 12वटा मुद्दा लिएर आएको छु मैले। 12वटै मुद्दा चाहिँ उहाँले जहिले पनि तामेलीमा राख्नुहुन्छ। अहिले प्रहरीले पक्राउको लागि लिएर आउँदा पनि अहिले भागेर बस्नुभएको छ। उहाँ के गर्नुहुन्छ मलाई थाहा छैन। प्रहरीले हामी लिएर आउँछौँ मान्छे भन्नुभएको छ। मलाई लाग्छ बेलुकासम्म पक्राउ गर्छ होला। प्रमुख चाहिँ भाग्नु भएको छ। यो गोर्खा नपाए न्याय जाने भन्ने कुरा तपाईँ हामीले पढेका थियौँ। सुदन गुरुङ के अरे न्याय नपाए हाम्रो सुदन गुरुङले चाहिँ गोर्खाको छोरो पाएको छ। उहाँले चाहिँ पक्कै पनि पृथ्वीनारायण शाहले यो देशलाई एकीकरण गर्नलाई त्यहाँबाट उठ्नु भएको थियो। उहाँले न्यायको सुरुवात गोर्खाबाटै गर्नुभएको छ र म छिमेकी जिल्ला त्यही धादिङको छोरी आज 2 वर्षदेखि सडक माइतीघरमा बसिरहेको छु। गोर्खाको छोराले मलाई न्याय दिनुहुन्छ, म पूर्ण विश्वस्त छु। नवगठित सरकार बालेन शाह पुस्तान्तरणको लडाइँ र म यो चुनावमा यही करप्सनको बारेमा होमिएर एउटा क्यान्डिडेट पनि हो भक्तपुर 2 नम्बर क्षेत्रमा, त्यो अपराधीलाई हामीले जनताबाट लडाइसकेका छौँ। अब प्रहरी प्रशासनले कठाला समातेर ल्याउँछ भन्ने मैले पूर्ण विश्वास गरेको छु।
तपाईँको जाहेरी दर्ता भयो?
जाहेरी दर्ता त अस्ति नै पनि भएको थियो, आज पनि प्रहरीकोबाट चाहिँ भएर सरकारी वकिलमा आएको छ। अब पक्राउ अदालत जानुभएको छ, पक्राउ पुर्जी आउँछ आउँदैन मलाई थाहा छैन। मलाई हेरेर न्याय दिने होइन, सयौँ प्रमाण तपाईँहरूको मिडियाबाट यत्र तत्र छरिएको छ। महेश बस्नेत समाउन नसक्ने किन र कसरी भन्ने कुरा हामीलाई लिखित जवाब चाहिन्छ। सरकारी वकिलको प्रमुखलाई मैले भनिसकेको छु, तपाईँ नेकपा एमालेको कार्यालयमा गएर बस्नुहोस्, यो जनताले न्याय पाउने ठाउँ हो, जनतालाई न्याय दिन बस्नुपर्छ, नेकपा एमालेको पक्ष पोषण गर्नको लागि होइन भनेर उहाँसँग मेरो टसल परिसकेको छ र उहाँहरू फाइल लिएर जानुभएको छ। तपाईँ मौकामा चौका के भन्नुहुन्छ? मेरो 76 जना भाइ बहिनी मरेका थिए, त्यही जुत्ता लिएर म चुनाव लडेको थिएँ। तपाईँलाई थाहा छैन त्यति कुरा पत्रकार साथीहरू। तपाईँ नेकपा एमालेको बन्न छोडिदिनुहोस्, स्वतन्त्र पत्रकार गर्नुहोस् है। तपाईँहरूलाई मैले भनिरहेको छु, त्यत्रो आन्दोलनमा आज यो भएर आज नवगठित सरकार बनिरहेको छ अनि त्यो सरकार विरुद्ध आज पहिलो दिनमै आएर यिनीहरूले गरेका अलिसान, यिनीहरूलाई क्रपटेड गर्न नपाएर अनि त्यो मोह छोड्न नसकेर आज सडकमा उत्रेका हुन्। रमेश लेखक पक्राउ परेका छन्, यो देशको गृहमन्त्री। आज नेपाली काङ्ग्रेस डेमोक्रेट पार्टी रहेछ भनेर उदाहरण बनेको छ। आज अनुसन्धानलाई निष्पक्ष छोडेको छ। केपी शर्मा ओली पक्राउ गर्न नहुने, रवि लामिछानेलाई रातारात सुतेको मान्छे पक्राउ गर्यो, कसरी प्रतिशोध भयो?
उहाँमाथि प्रतिशोध भयो भन्ने पनि आइरहेको
रवि लामिछानेलाई रातारात समाउँदा किन प्रतिशोध भएन? आज उनको मानवाधिकार थिएन अनि रवि लामिछानेलाई चाहिँ पक्राउ गर्ने, समाउने, रातारात कुदाउने, के के नै गरेको अपराधी यस्तो गरेर आज 76 जना मार्ने हत्यारालाई ल्याउँदाखेरि यिनीहरू यहाँ बस्नुपर्ने कारण छैन। यो प्रतिशोध हुँदै होइन, कानुन सम्मत गर्नुभएको छ। नयाँ सरकारलाई काम गर्नको लागि तपाईँहरू जस्तो मिडियाबाट उहाँलाई साथ सपोर्ट र हौसला दिनुहोस्, म यही भन्छु। महेश बस्नेतलाई अस्ति नै पक्राउ गर्नुपर्ने थियो। केपी शर्मा ओलीले बुद्धि पुर्याएर आफूसँगै छोरालाई स्याहार गर्न लिएर जानलाई राखेका थिए, सँगै बस्छ नबस्छ। अनुसन्धान गर्न पाइन्छ, त्यही अनुसन्धान नगरेको कारणले हामी दिनानुदिन माइतीघरमा लडिरहेका थियौँ। कोही मान्छेलाई आरोप लाग्यो भने त्यो अनुसन्धान गर्नुपर्छ। यदि राइट र रङ भन्ने न्यायालय हो, न्यायालयमा जानुपर्छ त्यो मुद्दा। अब न्यायालयले के गर्छ त्यो विषयमा मैले बोल्ने कुरा। केपी शर्मा ओली हिजोसम्म घरमा यहीँ गरेर पार्टी अफिसमा आएर मजाले बोलेर अर्कालाई खिस्याउँदै बोल्न सक्नेलाई पुलिसले छुने बित्तिकै के भयो? केपी शर्मा ओलीलाई आज बस्नुपर्ने हो। यो प्रवृत्ति कहिलेबाट बन्द हुन्छ? यो सरकारलाई पनि भन्न चाहन्छु, के हो सुविधा? सामान्य व्यक्ति सडकै ओली हो, ओलीलाई तत्काल लिएर आएर कोठाघरमा राख्नुपर्छ, अस्पताल होइन। यो भर्चुअल सुविधा दिन हुँदैन। दिएको हो भने के कारणले दिएको, कति कारणले दिएको र केपी शर्मा ओली र हामी सामान्य व्यक्तिमा के फरक छ त्यो छुट्याइदिनुपर्छ। लडिरहेको छु, लड्छु। मलाई आशा छ सुदन गुरुङले नजिकबाट यो केसलाई निहाल्नु भएको छ। 2 वर्षदेखि माइतीघर मण्डलामा बसेको छु, सारा प्रमाणहरू यतातत्र छन्। अनि अहिले पनि यो भड्काउ गरेको होइन, यो सरकार भर्खर नवगठित सरकारलाई आह्वान गरेर तमासा देखाएर बस्ने यस्ता व्यक्तित्वलाई यो पनि अपराध हो, यसैमा पनि उनलाई समाउनु पर्ने आधार छ। साइबरमा मैले मुद्दा दिएको छु, साइबरको मुद्दा पनि मलाई लाग्छ एकछिनमा आउँदैछ होला। केही छिनमा तपाईँ यहीँ बसिरहनु भयो भने त्यहाँका प्रहरीहरू पनि आउँदै हुनुहुन्छ त्यो मुद्दा लिएर भन्ने कुरा छ। महेश बस्नेत यो मात्रै होइन, धेरै मुद्दाहरू खुल्दैछ। महेश बस्नेतलाई मैले समाएकै छैन साथीहरू, मुद्दालाई छोड्दिनँ, मुद्दा छोड्दिनँ म। यो अन्याय विरुद्ध लडिरहेको हो, म माथि अपराध गर्ने अपराधीलाई म छोड्दिनँ। बलात्कार, डाका चोरी र भ्रूण हत्या छ। अर्को साइबरको मुद्दा छ। मेरो चरित्र हत्या गरेको कारणले उसको अल फ्यामिलीलाई नै छ, उसलाई मात्रै होइन, उसको श्रीमतीलाई, बहिनीलाई र त्यहाँ नेकपा एमालेका सुमन पुरी, महाराजा गुरुङ, मङ्गल थापा, महेश गिरी लगायत धेरै व्यक्तित्वहरू छन्। र मेरै यही मुद्दामा पनि 5 जना पक्राउ हुन्छ साथीहरू। आज म अर्को कुरा खोलिदिन्छु। 5 जना चाहिँ मतियार छन्, जो अहिले बालवाला मन्त्री, प्रदेशको मन्त्री किरण थापा, नवीन बस्नेत, त्यसपछि गएर सञ्जीव झा, अर्को गएर चरक हस्पिटलको ओनर कपिल पोखरेल नेकपा एमालेको एउटा गठै जाँदैछ, स्वास्थ्य विभागको प्रमुख पनि हुनुहुन्छ। त्यो नेकपा एमाले यति अपराधी तत्त्व छ भन्ने कुरा तपाईँहरूले केही छिनमा सायद पक्राउ पुर्जी आयो भने थाहा पाउनुहुन्छ। महेश बस्नेतको नाममा मेन गरेर त महेश बस्नेतसँग 5जना मतियारहरू हुनुहुन्छ। त्यो मतियार यो यति बेला बालवाला प्रदेश कमिटीको सदस्य पनि हुनुहुन्छ के अरे उहाँ अहिले प्रदेशको स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ। किरण थापा पनि यसमा मतियार हुनुहुन्छ, नवीन बस्नेत हुनुहुन्छ, सञ्जीव झा हुनुहुन्छ र अर्को चाहिँ कपिल पोखरेल जुन चरक हस्पिटलको ओनर र अर्को कुरा स्वास्थ्य विभाग प्रमुख पनि हो नेकपा एमालेको। उहाँहरू विरुद्ध चाहिँ मैले मुद्दा दिएको छु। महेश बस्नेतलाई 3टा मुद्दा लागेका कुरा तपाईँहरूलाई सबैजनालाई थाहा छ। बलात्कार, डाका चोरी, भ्रूण हत्या मुद्दा हो। सायद सरकारी वकिल यो एमालेको भए पनि मलाई लाग्छ प्रहरीले यो थुन्ने अनि सुन्ने मुद्दा हो, पहिला पक्राउ गर्छ र त्यसपछि अगाडि प्रोसेस चाल्छ होला। म यहाँबाट पनि भन्न चाहन्छु सुदन गुरुङलाई, एउटा गोर्खाको छोरो सच्चा सपुत पाएका छौँ। मेरा 76जना भाइ बहिनीले न्यायको अनुभूत गर्दै गर्दा एउटा दिदी रुँदै बसेकी दिदीलाई पनि उहाँले न्याय दिनुहुन्छ। प्रमाणको आधारमा महेश बस्नेतलाई कुनै पक्षपक्ष नगरिकन तत्काल गिरफ्तार गरेर अनुसन्धानको दायरामा ल्याउनुहुन्छ भन्ने मैले आशा। महेश बस्नेतलाई आरोप लगाउने भए योगेश भट्टराईलाई किन लागेन, गोकर्ण विष्टलाई किन लागेन? त्यहाँ त्योभन्दा धेरै अब्बल व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई किन मुद्दा लागेन? आरोप लगायो भने त अनुसन्धान गर्न आउने हो नि त। म भएको भए त मलाई आरोप लाग्यो, म त गएँ त प्रहरीको शरणमा, मलाई अनुसन्धान गरिदेऊ, कसैले मलाई आरोप लाग्यो म चोखिन चाहन्छु भनेर किन आउन सक्दैन? 50जना झुन्ड मुन्ड बोकेर झोलेहरू बोकेर आज पनि नवगठित सरकार 2 दिन मात्रै भएको छ, तमासा देखाइरहेको छ रोडमा, लाज लाग्दैन? यो पनि अपराध हो, किन समाउँदैन सरकारले? समाइहाल्नुपर्छ यसलाई। टायर बाल्न पाइन्छ यहाँ? के गरेको छ सरकारले? केपी शर्मा ओलीलाई समाउनै नमिल्ने के यहाँको बडा महाराज हुनु उनी चाहिँ? अदालतले पूर्व पक्षमा राख्छ, तपाईँले अदालतसम्म जान दिनुहोस्, त्यसपछि यसको विषयमा न्यायालयले गर्ने कुरा मैले त्यति बोलिरहन अनुचित हुँदैन।